म यति बेला भद्रपुर नगरपालिका वार्ड नम्बर 6 स्थित यो बाङ्गालि टोलमा छु। यहाँहरूलाई देखाइरहेको यो दृश्य बाङ्गालि टोलबाट हो। तपाईँले मेरो पछाडि देखिरहनु भएको दृश्य यो नाला निर्माण गर्नका निमित्त उपभोक्ता समिति खडा गरिएको छ। तर यो नाला निर्माण गर्दै गर्दा मेरो पछाडि तपाईँले देखिरहनु भएको यो दृश्य यो नालाको हो, जहाँ बीचबाट नालालाई डाइभर्ट गरिएको छ। सचिव आफै, उपभोक्ता समितिको सचिव आफै र संलग्न ठेकेदार पनि रहेको छ। यो बाटो निर्माण गर्दै गर्दा बीचबाट बाटोको निर्माण यो पुललाई डाइभर्ट गरिएको छ, यो नालालाई। यो डाइभर्ट के र के कारणले भयो, यस विषयमा हामी सम्बन्धित भद्रपुर नगरपालिकालाई पनि प्रश्न गर्नेछौँ। र यो ड्रेनेज, यो नाला निर्माण गर्दै गर्दा बीचबाट बाङ्गो अर्थात् डाइभर्ट गरिएको छ, यो के कारणले डाइभर्ट भयो?
यो भनेर सर, यो यसको 20 सेन्टरको बेला पत्ता लगाउनु पऱ्यो कि हामीले।
होइन सर, तपाईँले लगाएर चिना।
बिचबाट बराबरी गरेर
उपभोक्ता समितिको सचिव आफै ठेकेदार समेत हुन्। जुन ठाउँमा नाला बाङ्गो टेढो छ, ठिक अपोजिट सचिवको घर छ। आज स्थानीयबाट विरोध हुन थालेपछि बिहान उसले आफ्नो घरको पर्खाल समेत भत्काएको छ।
अलिकति बाङ्गो हुने बित्तिकै तपाईँले खबर गर्नुपर्छ। अलिकति त्यो हटाइदिनु न, यता तल झारिदिनु त हो त्यो।
नगरपालिकाका सब इन्जिनियरले फेरि एकपटक बीचबाट नापेपछि मात्र कामको सुरुवात गर्नु भनेर निर्देशन दिएका छन्। सब इन्जिनियर आफै फिल्डमा उपस्थित भएर नियम विपरीत रहेको र यसलाई भत्काउनु पर्ने र सिधा फेरि निर्माण गर्नुपर्ने बताएका छन्।
पहिला बाटो बनेको छैन, पहिला इँटाको नाली बनाएको छ। पहिला मेन नाली बनाउनु, पहिला सिधा बनाउनु।
आज बिहान रासपा भद्रपुर वार्ड नम्बर 6 का सभापति अभय रजकको सामाजिक सञ्जाल फेसबुकमा हामीले नगरपालिकालाई खबरदारी गरेको भिडियो हेरेका थियौँ। त्यसपछि यस विषयमा हामीले फलोअप गरेका छौँ र यो पूर्ण नापेर मापदण्ड अनुसार काम अघि बढ्ने जानकारी हामीलाई प्राप्त भएको छ।